यनाकं महिमानः सत्यन्त्र पूर्वे सत्या सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमानि धूमजानि तानि पुष्पाञ्जलि मे।
This is like my first time यसरी मन्दिरमा आएर पूजा गर्न। कस्तो प्राउड फिल भइरहेछ र एकदमै कामहरू अब सबै राम्रो हुन्छ र सफलताले छुन्छ जस्तो लाग्छ होइन, जसरी सबै मुहूर्त अनुसारले हामीले पूजा गऱ्यौँ।
सुरु गरेँ नि केवल हरि ओम चन्द्र हरि ओम सहस्रेखा पुरुषः सहस्राक्षः सहस्रपादः सर्वभूमिः सर्वव्याप्तः तत्पुरुषं मलाई पनि हेरिसकेको मेरो हातको इसारा हुन्छ है त।
दाइ हात यसो दाइ हात यसो गर्नु।
म मेरो हात अब फुल लिएर छोइसोस्। नरिवल खोइ त्यो नरिवल राखेको नि मैले त्यहाँ।
दाइ यसो के
हरि ओम पुरुष एतेकं सर्व त्यहाँ माथि अहिले जसरी राखेको थियो त्यसरी राखेको थियो ठिक छ। अहिले जसरी राखेको थियो त्यति ठिक छ है फेरि। हरि ओम पुरुष एतेकं सर्वं जतभूतं जतवाव्यमः उतामृतशिशानो जतजतागोवति। अब त्यो हात लिएर हृदयमा राखिसोस्।
अगाडि।
ओम मधुतो मुखतः माध्यस्य
के हात अगाडि ल्याउनु।
ददातु ऋषिं देवतां प्रतितः। ओम हात जोडिसोस्। ओम सहस्रशीर्षः ओंकार संस्थितं चैत्यघृतं कामना मोक्षमं चैव ओंकाराय नमो नमः। ब्रह्मा विष्णु महेश्वर तिनै देवता यहीँ आएर पुग्नु पर्यो सबै देवतालाई। ओम हरि ओम आवाहितो भव। अब तिलौले पूजा गरिबस्यो। चन्दन अक्षता तिलौको मैले आज देखेको छैन। अक्षता छ, चन्दन छ, अक्षता छ, मैले अक्षता
यसको पनि पूजा गर्नुपर्छ है।
सबै राखो अहिले गर्दैन, त्यसको चाहिँ पहिले पढिसक्छु है। हरि ओम पुरुष सर्वं भूतं तथा
एकपल्ट
सजातो अतिरिक्तपश्चात् भूमिवथो पुरः तस्माच्च सर्वभूतः रेतसामानि जनिते छन्दांसि तस्मात् तस्मात् दाता दापय तं जन्यं परे किन्तु पुरुषातमः तेन देवा जन्त साचार्यकय सर्वे पुरुषेण अतथाप्य कल्पानि मुखं किं बाहु किं बाहु किमरो पाद उच्यते ब्राह्मणस्य ब्राह्मणस्य ब्राह्मणस्य। हरि ओम दुईटै है त दुईटै। अब हरि ओम ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यः कृतः उरुतरस्य रैवा परिबाहु सूत्रो अजायतः। हरि ओम।
विनय दाइको पछाडिबाट खिच्न क्या राम्रो।
हरि ओम महाब्राह्मणस्य मुखमासीत् बाहुराजन्यः कृतः उरुतलस्य
विनोद दाइ एउटा मेरो नि खिचिदिनु त्यहाँबाट। यहाँबाट उता ठेकिन्छ क्या।
ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यः
मेरो भन्दाखेरि बस्छ क्या।
चन्द्रमाः मनसो जातः पशुः पुरुषो अजायतः श्रोत्राद् वायुतः।
सर।
पूजा सकिन आयो, अब बाहिर बस्ने बेला। 8 बजे बोलायो, 9 बजे म आउँदा हुन्छ नि।
हजुर ल आएर योसँग है हजुर, योसँग एउटा भाग एउटा त्यो। हरि ओम मह हिरण्य गर्भ गर्भसं हेम विवाह भसो अनन्त पुण्य फलं म त शान्ति क्रिया छोडिदियो नै छोडिदियो। हात जोडौँ फुल लिएर ल प्रार्थना गरौँ। अब लास्ट आएमा पूजाको एकैछिन त्योभन्दा अगाडि यो होला मलाई जानु अगाडि एकैछिन हजुर यहीँ राखेर चन्दन लगाइदिन्छु ल। हरि ओम ओम सहस्रशिखः पुरुषः सहस्राक्षः सहस्रपातः सर्वनिगं सर्वत्र कृत्वा सदसाङ्गतमः पुरुषं नातिरोहते। जल यहाँ जल तिमी त्यही त होला तिमीहरूले अब हेतु फुलले हात जोडौँ। हरि ओम जीर्णेन जीर्णमय दन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नः यनाकं महिमानः सत्यन्द्र पूर्वै साध्या सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि धूमजानि तानि पुष्पाञ्जलि मे नित्यं। त्वमेव माता पिता त्वमेव त्वमेव बन्धु सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। हाम्रो देव देवता नै तपाईँ नै हो होइन, ढोगेर राखिदिन्छ। ल अब हजुरहरूले केही गर्नु छ भने अब कतै केही चिजलाई सम्बोधन गरेर यसलाई खोल्ने छ भने खोलिदिउँ होइन। प्रमुख अतिथिहरूलाई माला लगाइदिनु छ भने लगाइदिउँ।
ल पहिला गुरुलाई बिदा गर्ने।
त्यो यो क्लिप गर्दासम्मको चाहिँ म एकछिन बस्छु र म बिदा हुन्छु। जे जति जाने पछि भयो भने गफ सफ गरौँला।
सधैँ गरिराखे। ल मङ्गलम भगवान विष्णु, मङ्गलम गरुड ध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि।
के
He's extra.
यो ब्याकग्राउन्ड म्युजिक खतरा आउँछ।
के
किन मन लाग्ने
150 हालेको
उहाँले
यत्रै हुँदै देखिरहेको छ अहिले।
लगाउँ टिका, सबैले लगाउँ।
फोटोग्राफर भइसकेको छ यार। कति बेला सन्जु त्यो जमानाको फोटो त्यो लाइक साइक कमेन्ट समेन्ट सब्सक्राइब गर्नु, सेयर गर्नु।
स्वस्ति स्तुते कुशलमस्तु चिराइरस्तु गोपायस्तु धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु बलमस्तु विपुलश्रेयस्तु सम्मान वृद्धि सहितं हरिभक्तिरस्तु।
क्यामेरा अगाडि छ सब झुक्किन थाल्यो त।
हेर्छ।
हेलो, उता बसेर हुन्न। आउनु त।
ठुलाबडा मान्छेहरू
नमस्कार सबैलाई।
तिम्रो क्यामेरा नतेर्छ त
हाम्रो शुभसाई समारोहमा पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ।
सुनिन्छ।
विधिवत हाम्रो यो पूजा थियो, यसमा हाम्रो ठुलो औपचारिक कार्यक्रम केही पनि थिएन। यो चिसोमा यहाँहरूको कदम यो मन्दिरसम्म आयो, हाम्रो लागि त्यही नै ठुलो कुरा भयो। सधैँ बाहिरका मान्छेहरूले एक्सन कट गर्थे, तर हाम्रो यो मारुनीमा चाहिँ स्वयं कलाकारहरूले नै एक्सन कट गर्दै हुनुहुन्छ। त्यसका लागि क्यामेरा स्विच अन गरिदिन हुन म हाम्रो आदरणीय दाइ अर्जुन दाईलाई अनुरोध गर्दछु, दाइले क्यामेराको स्विच अन गरिदिने। त्यसै गरी नरिवल फोड्नुको लागि कता पुष्प भाइले नरिवल समाइदिने।
कहाँ गर्ने?
हाम्रो एकजना भिनाजु हुनुहुन्छ, कृष्ण भिनाजु, उहाँले चाहिँ क्ल्याप समाएर क्ल्यापको चाहिँ उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु म। भिनाजुले सुन्नुभयो कि भएन, म उहाँलाई फेरि भन्छु।
कहाँ फोर्नु?
उहाँले चाहिँ उता
कहाँ जाने आज? क्याप्टेनको छैन
चढेको
अनि
अलिक पछाडि पछाडि गएर जुम गरौँ न ल।
तपाईँलाई नरिवल
म पनि पछाडि आउँदैछु त।
क्यामेराको स्विच अन। त्यसै गरी अब के स्क्रिप्ट बाँकी रह्यो, स्क्रिप्टलाई डाइरेक्सन गरिदिनु चाहिँ नानी साम्राज्ञीलाई म अनुरोध गर्दछु, होइन?
बल्ल क्यामेरा
हजुर हजुर, हो हुन्छ। ए भिनाजु यता यतापट्टि।
ए भन भन।
त्यसपछि
यताबाट
एक्सन आदेश दिन चाहिँ म रेबिकालाई अनुरोध गर्दछु। अब के हुनु पर्यो भने यहाँ फ्रेमभित्र स्वयं निर्देशक हुन्छ, यो हामीले ठ्याक्कै विपरीत गरेका छौँ। पहिला क्यामेरा भन्ने होइन, त्यसपछि क्ल्याप भन्ने, क्यामेराले क्ल्याप भन्ने, अनि क्ल्याप भनिसकेपछि हस् हस् अनि साम्राज्ञीले तिमीले के क्ल्याप होइन, एक्सन चाहिँ साम्राज्ञीले गर्ने है। यस यस यस, एक्सन चाहिँ साम्राज्ञीले गर्ने ल। 2 मिनट प्राविधिक कारणले ढिला भएको छ हाम्रो कार्यक्रम।
थोरै अगाडि जाऊ, थोरै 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 अगाडि जाऊ। पछाडि मान्छे कराइरहेको
छैन भने केही छैन, सबैभन्दा ठुलो कुरो हाम्रो यही हो। छैन भने छोड्नु।
खोइ पुष्पले गर्ने भने होइन? ए अँ।
काम बाँड्नु, काम बाँड्नु है।
एक्टर आज नवल दाइ हुनुहुन्छ।
म यो कलाकार आज।
दाइ टेक्न खानु।
ल शुभ साई है त। ए भिनाजुको हातमा ल। अब पर्ख,
कहाँ यता नि त छेकिन्छ नि, यता नि त छेकिन्छ नि।
म हट्छु, ल ल म यहाँ बसौँ।
अँ।
हजुरले डाइरेक्ट
होइन, हाम्रो दिदी पुग्यो नि। नानी रेडी, हामी रेडी हो।
म चाहिँ ओके भनेर नजर
म यहाँ
क्यामेरा।
क्ल्याप भन्ने बित्तिकै टङ्ग पड्काइदिनु।
एक्सन!
यही होइन?
कट चाहिँ कसले हुन्छ?
अब कट मैले भनिसकेँ अघि।
कट।
हाम्रो अब व्यक्तिगत रूपमा अन्तर्वार्ताको कार्यक्रम हामीले सेड्युलमा राखेको छैन। सामूहिक रूपमा सिनेमाको बारेमा केही बताइदिन हुन यस चलचित्रकी निर्मात्री पुनम गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम आजको यो शुभ मुहुर्त कार्यक्रममा उपस्थित रहनुभएका मेरा सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरू अनि मेरो साथीहरू, मेरो कलाकार साथीहरू, भाइहरू, टेक्निसियन सञ्जयजी अनि डिरेक्टर नवल सर प्रति म एकदमै आभारी छु। यसको लागि म उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। खास गरी यो चलचित्र मारुनीको बारेमा जस्तो जानकारी त तपाईँहरूले थाहा पाइसक्नु भएको छ, त्यही पनि हाम्रो यो चलचित्र अलिकति टाइममा हामीले लिएर आउन बनाउन अगाडि सर्न सकेनौँ। तर अबको केही दिनमा आजको यस मुहुर्तलाई मैले स्पेसल्ली आजको दिन राखेर केही दिनमा हामीले यसलाई अगाडि उसमा फ्लोरमा लैजान्छौँ भन्ने जानकारी दिन चाहन्छु। र साथै तपाईँहरूको साथ, सल्लाह, सुझाव र एउटा आत्मीयताले सधैँ तपाईँहरूले माया गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु, हामीले अपेक्षा राखेका छौँ। र म सबैजनालाई आजको यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा मुरी मुरी धन्यवाद र एकदमै आभारी छौँ हामी मारुनी टिम र सबैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भद्रागीजीले अस्ति बोल्नु भएको छ, अलिकति बोल्नु।
यहाँ आउनु भएको जति पनि हुनुहुन्छ, thank you so much for coming here. आज हाम्रो मुहुर्त थियो, ठ्याक्क हाम्रो सबै कुरा मिलाएर टक्क यो this is like my first time यसरी मन्दिरमा आएर पूजा गर्न कस्तो प्राउड फिल भइरहेछ र एकदमै कामहरू अब सबै राम्रो हुन्छ र सफलताले छुन्छ जस्तो लाग्छ होइन, जसरी सबै मुहुर्त अनुसारले हामीले पूजा गऱ्यौँ। त्यही हो, तपाईँहरूको माया र साथ चाहियो हाम्रो मुभी रिलिज हुन जालसम्म। त्यही हो, म त्यति नै भन्न चाहन्छु सधैँको लागि। हजुर, त्यही हो, सफलताको कामना।
अब नानी रिरिका केही भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते हजुरहरू, आफ्नो अमूल्य समय निकालेर यस्तो जाडोमा यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। पूजाले सुरु भएको भएर भएको होला, मलाई एकदमै पोजिटिभ भाइब्स आइरहेको छ र आशा गर्दछु कि हाम्रो मुभी राम्रो हुन्छ र राम्रो गर्छ।
विष्णु भाइ,
नमस्ते, गुड मर्निङ। आज हाम्रो मारुनीको शुभ मुहुर्त भएको छ। अस्तिको प्रोग्रामबाट हामीलाई एउटा पोजिटिभ भाइब चाहिँ आएको छ, एउटा मारुनीको नाम राम्रो भन्ने जुन चाहिँ हामीले त्यो सुनिराखेका छौँ र टिम राम्रो बलियो छ र केही सम्भावना देखिन्छ है भनेर जुन चाहिँ हामीले रेस्पोन्स पाइराखेका छौँ, त्यो रेस्पोन्स निभाउनलाई हामी अझ एकजुट भएर लागिरहनेछौँ। भदौ 13 गते होइन दिदी, भदौ 13 गते यहाँहरूले क्यालकुलेट गर्नुहुनेछ। यहाँहरूको साथ माया सधैँ आइरहोस्। Thank you so much.
अब आदरणीय दाई अर्जुन दाईलाई पनि केही कुरा व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
सबै पत्रकार साथीहरू, निर्माता, निर्देशक र यो मारुनी टिमका कलाकार साथीहरूलाई मेरो तर्फबाट नमस्कार। अब यो मारुनीको टिम वास्तवमा एउटा राम्रो टिम छ। मलाई लाग्छ यो फिल्म राम्रो बन्छ, किनभने हाम्रो क्यामेरामा सञ्जय भाइ हुनुहुन्छ है, डाइरेक्सन नवल खड्काले गरिरहनु भएको छ, आर्टिस्टहरू पनि यति राम्रा राम्रा हुनुहुन्छ। निर्माताले आजकल निर्मातालाई चाहिँ धन्यवाद र शुभकामना किन दिनुपर्छ भन्दाखेरि यत्रो लगानीमा हामी रिक्समा फिल्म बनाउँछौँ। उहाँको यो फिल्म उहाँले सोचे जस्तो राम्रो चलोस्, उहाँलाई शुभकामना छ। यो फिल्मको सफलताको म शुभकामना दिन चाहन्छु।
हस्, यहाँहरू सबैजना आइदिनु भयो। हामी मारुनी टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। बाहिर हामीले प्रसादको व्यवस्था गरेका छौँ, कृपया प्रसाद ग्रहण गरेर गइदिनु होला। आजको हाम्रो यो छोटो अनौपचारिक कार्यक्रम यहीँ सकिन्छ। धन्यवाद।
एकछिन फोटो लिउँ न ल सबै।
सबैलाई सय सय रुपियाँ दिएछु फेरि दक्षिणा।
पेमेन्टबाट।
यो फिल्म हिट, सुपर हिट हो।
बाई, फेरि भेटौँला है।
जसको बिहा हुन्छ नजिक।
धेरै धन्यवाद बाहिर। कस्तो ओ खाना।
के अरे पनि बाँकी हो, क्वेसन पनि के बाँकी छ?
एकदम सही।
हेलो, के छ होला?